कहाँ छ घर? ऊ त्यहाँ भित्रको हो र घर? बत्ती सत्ती छैन त्यहाँ? ए, यहाँ बाटो छैन जाने?
नमस्ते। उहाँ नै हो मान्छे, कान सुन्नुहुन्न, लेखेर गर्नु।
ए हजुर, ए कान सुन्नुहुन्न?
हजुर, कान यो उसले यो सुगरले गर्दा यो भएको, सुगरले लागेर।
कहिलेदेखि यो प्रब्लम भएको? अनि घरमा अरू को को हुनुहुन्छ त उहाँको?
उहाँको घरमा चाहिँ अब म घरको मान्छे होइन, छिमेकी भान्जा पर्छु।
आधार के छ कमाइ खाने?
केही छैन, घरै उहाँको घरै छैन,
उहाँको अहिले केही छैन।
यो घर कसको त?
यो चाहिँ घर उसको उहाँको घर चाहिँ खैरीफाँट हो।
हजुर।
यतातिर बहिनीहरूको घरमा आउनुभएको।
खैरीबाट पनि घर चाहिँ छैन फेरि उहाँको।
अनि त्यस्तै अब खै के भयो उतातिर, अब त्यो चाहिँ हामीलाई थाहा भएन।
ए अब हाम्रो दाई अब लिएर आउँछ, त्यो बेला हामीले लाइभ गर्छौँ होइन।
अनि त्यसपछि
आज जति तपाईँले पीडा सुनाउनुहुन्छ त्यो भोलि लाइभमा पनि हजुरले पीडा सुनाउनु पर्ने हुन्छ। अनि उहाँको श्रीमती
उहाँको श्रीमती चाहिँ हुनुहुन्छ।
श्रीमती हुनुहुन्न।
पनि हुनुहुन्न है?
उहाँको पहिला विवाह गरेको चाहिँ उता गइहाल्नुभयो।
हजुर
उहाँको विवाह गर्नुभएको थियो चितवनतिर कता, फेरि पहिला गइहाल्नुभयो।
हजुर
उहाँहरूको पहिला बच्चा दुईवटा, एउटा छोरी एउटा छोरा हो।
हजुर।
अनि त्यसपछि फेरि उहाँले अछाममा पढाउनुहुन्थ्यो, टिचिङ गर्नुहुन्थ्यो।
ए उहाँले पढाउनु पनि हुन्थ्यो?
उहाँ टिचिङ, उहाँले चाहिँ तपाईँको सिन्धु मल्लसँग साली मजाकी भन्ने एल्बम निकाल्नु भएको थियो उहाँले पहिला।
राम्रो मान्छे हो, गायक। हजुर, सिन्धु मल्लसँग।
अनि उहाँले चाहिँ अरुण क्लब बीबाट चाहिँ उहाँ चाहिँ भलिबलको रेजर हो होइन उहाँ चाहिँ।
ओहो।
अनि उहाँ चाहिँ धेरै त्यो प्रोग्राम गर्नुहुन्थ्यो अरुण क्लबबाट, सांस्कृतिक प्रोग्राम गर्नुहुन्थ्यो उहाँले होइन। अनि त्यस बिचमा त उहाँले असममा टिचिङ गर्नुहुन्थ्यो। अनि अब अहिले आएर यस्तो एक्कासी भएर
अनि उहाँको छोराछोरीहरू छैन?
बिहे नै अब ऊ छैन भने त छोराछोरी कसरी?
अब
बिहे भन्नाले गयो भन्नु नि त।
बिहे गर्नुभयो उहाँको।
छोरी चाहिँ उतै मैले सुनेको त छोरी चाहिँ कता उतैतिर बसेर पढाइ गर्छ अरे। अनि छोरा चाहिँ अब त्यस्तै अब इन्डियातिर छ कि जस्तो लागिरहेको छ।
त्यसो मतलब छोराछोरी चाहिँ छन्।
सम्पर्कमा आएको छैन? सम्पर्कमा त सम्पर्कमा होला,
अनि घर खैरेफाँट भन्नुभयो, आश्रय भन्नाले यहाँ तपाईँहरूले दिइराख्नु
सम्पर्कमा अब
अब यस्तो छ, घर चाहिँ उहाँको
भएको?
हजुर यो कस्तो भनेपछि
पर्टिकुलर घर चाहिँ छैन फेरि है, घर चाहिँ छैन। उहाँले चाहिँ तपाईँले हाम्रो बिष्ट ध्रुव सिंह बिष्ट चिन्नुहुन्छ होला, माउन्ट सगरमाथामा बित्नु भएको। उहाँको घरमा उहाँको आमा पनि बस्नुहुन्थ्यो। उहाँको आमा र ध्रुव बिष्टको आमा चाहिँ दिदीबहिनी हुन् कि फेरि उहाँहरूसँगै बस्नुहुन्थ्यो उहाँ एउटै घरमा होइन।
ए हजुर हजुर।
अहिले युएस हुनुहुन्छ होइन उहाँ?
उहाँ चाहिँ उहाँ फुपू चाहिँ युएस हुनुहुन्छ। अनि उहाँ गएर बसेर आश्रय थियो उहाँको। अनि त्यसपछि बिचमा चाहिँ उहाँले अब खै आमा चाहिँ आमा पनि
अब उहाँले गीत पनि गाउनुहुन्छ भन्नुभएको थियो। अब हाम्रो यो क्याम्पेनमा होइन, तपाईँले जति समस्या देखाउनु भयो त्यही समस्याको आधारमा बाहिरबाट फन्ड आउँछ होइन।
हजुर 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 हजुर
आज हामीले यो भिडियो युट्युबमा राख्छौँ, भोलि हामी लाइभ गर्छौँ, त्यो देखाउँछौँ आजको डकुमेन्ट्री होइन। अब हामीले पहिलो चरणमा त उहाँलाई अब एक दुई महिनाको लागि लाने खाद्यान्न चामल नुन ल्याउँला, नुन तेल चामलले मात्र समस्याको समाधान हुँदैन होइन। उहाँको स्वास्थ्यमा हो, जस्तै उहाँ दाइले जुन रूपमा सोचेर ल्याउनु भएको छ नि हामीलाई, त्यो यथार्थ चाहिँ हो।
हजुर
तपाईँको यो तपाईँ नजिक भएकोले त्यो यथार्थ जसरी दाइले भन्नुभएको छ त्यसरी तपाईँले भनिदियो भने अझै सजिलो हुनसक्छ सबैलाई होइन। उहाँको स्वास्थ्य उपचार, अब स्वास्थ्य उपचार हुन्छ भने पनि हामी प्रोसेस गरिदिन्छौँ होइन। हाम्रो टिममा अब हामी के आज 81औँ दिन हो, 81औँ दिनमा हामी यहाँ पुगेका छौँ। अब यो हाम्रो समूह हो एउटा।
अनि भाइ यसमा के
उहाँले चाहिँ अब गीत गाउनुहुन्छ पनि भन्नुभयो अब दाइले होइन।
हजुर
अब गीत अहिले पनि उहाँले गाउन सक्नुहुन्छ र?
गीत गाउन सक्नुहुन्छ हजुर।
हो,
लेखेर भन्नाले यस्तो छ,
उहाँले लेखेर भन्नुपर्छ होइन, तपाईँको एल्बमको साली मलाई कि
उहाँले कान अहिले प्रेसर उसले सुगरले गर्दाखेरि उहाँको कान
सन्चो हुन्छ कि नै यदि चाह्यो भने यो
अब औषधि गरेर हुन्छ।
चाह्यो भने त औषधि गरेपछि हुन्छ।
होइन, कति लाग्छ होला?
अब त्यो हामीले हस्पिटल लिन सकेका छैनौँ होइन। अनि उहाँको बहिनीले चाहिँ, उहाँको बहिनीको घर चाहिँ यहाँनिर होइन, उहाँको बहिनीले चाहिँ उहाँले टिका लिनुभयो होइन। अनि 2 दिन राखिसकेपछि बहिनी एक्कासी घर आइहाल्नुभयो, उहाँ लाभार्थी हुनुभयो होइन। घरका भन्दा जाने गाउँपालिका नौ भन्दाखेरि उहाँ हाम्रो वडा चाहिँ हुनुहुन्छ खगेन्द्र भण्डारी, उहाँलाई फोन आइसकेपछि यस्तो मान्छे भनेर त्यसपछि उताबाट त्यहाँ घरमा ल्याएँ होइन। ल्याइसके त्यसपछि अब त्यहाँ पनि केयर गर्ने मान्छे कोही छैन घरमा। अनि त्यही भएर अनि कसले चाहिँ यहाँ पुगाइदिएछ क्या, त्यो कसले पुगायो मलाई त्यो थाहा भएन होइन।
ए
उहाँसँग मेरो यहाँ यो जुन यो बिरामी छ नि, के हुनुभन्दा उहाँसँग मेरो एक हप्ता भेट भएको थियो मेरो गाउँमा।
सुन्नुहुन्थ्यो उहाँले?
उहाँले मलाई के, उहाँ मैले मास्क लगाएको थिएँ, उहाँले मलाई चिन्नुभयो होइन, के छ भन भन्नु, उहाँले मलाई चिन्नुभयो नि त। अनि म अङ्कलसँग बोलेँ, मलाई त्यस्तो फिल केही भएन कि।
ओहो,
अब एक्कासी त्यसपछि गएर एक हप्तापछि चाहिँ उहाँलाई हस्पिटल लगेको, अनि त्यसपछि एकैचोटि त्यसपछि
करिब पनि एक महिना भयो कि कति भयो यो भएको छ?
यो भएको एक महिना भयो।
ल धेरै अब आशा गरौँ होइन, आशा गरौँ अब भोलिको लाइभमा उहाँको यो
एक महिनामा यस्तो है।
कानको
हामीले
उपचारको लागि
उपचार
उपचारका लागि हामीले अभियान सुरुवात गरौँला। अब आजको यो भिडियोबाट पनि धेरैलाई चाहिँ थाहा होस्। अब यो प्रेसरले गर्दा चाहिँ यो भयो साउन्ड भएको भने कान सम्बन्धी डक्टरहरूले पनि लाइभ हेरिदियो भने फ्रीमा पनि उपचार गरिदिन्छन् कि त्यो पनि एउटा प्रोसेस हुन्छ।
हो
त्यही भएर रियालिटी हजुरले अब एकदम सम्पन्न भएको कुरा चाहिँ नगर्नु होला होइन।
यस्तो छ भाइ, यस्तो छ यसमा। जस्तो उहाँले भन्दा पनि उहाँलाई एउटा पेन र कपी दिएर जे समस्या छ उहाँले आफूले दर्शाउनुहुन्छ, लेख्नुहुन्छ नि त। उहाँले लेखाइको माध्यमबाट पनि हामी वाचन गरेर त्यो कुरा
हो,
मैले त्यो पेन र बुकको व्यवस्था गरेको थिएँ।
देखाउन सक्छौँ।
पेन र बुकको व्यवस्था गर्नुहोस् त।
अनि यस्तो छ, उहाँहरूले प्रिपेयर गर्नु होला आज। अब हामी
होइन अहिले पनि गरौँ न, हुन्छ अहिले
अहिले पनि गर्नु एकछिन,
अहिले एउटा अलिकति गर्दा के फरक पर्छ?
किनभने युट्युबको लागि
उहाँले लेखेर दियो भने तपाईँले जे जे भन्नुहुन्छ नि उहाँले सब गर्नुहुन्छ होइन।
त्यो त उहाँबाटै हामीले सुन्यौँ भने अझै राम्रो के।
हो हो,
जस्तो उहाँले त अब थाहा पाएको आधारले बोल्ने होइन, उहाँले त सेयरिङ गर्नु त
त्यहाँ हेर्नुहोस् त पेनको कुरा
होइन ल तपाईँहरू होइन यसमा
थोरै होला।
अहिलेसम्म उहाँले केयर गर्ने व्यक्ति उहाँ नै हो,
क्वेसन गर्न सक्नुहुन्छ होइन, यसमा क्वेसन गर्न सक्नुहुन्छ, उहाँले एन्सर दिनुहुन्छ।
दादा, लेखिदिनुहोस् त, लेखिदिनुहोस् त।
अहिलेसम्म उहाँले हेर्ने व्यक्ति उहाँ नै हुनुहुन्छ।
त्यहाँ लेखेको पनि जुम गरिदिनु होला पछि चाहिँ समस्या के लेख्नु जुम गरिदिनु होला त्यसलाई, के के लेखिराख्नु भएको छ भन्ने कुरो नभनेर त्यति त्यति पहिला अलि अब जुम कम भयो।
2.5 हप्ता जति भयो एक्कासी। अनि मलाई टाइप 1 डायबिटिज पनि थियो, अनि म इन्सुलिन लगाइरहेको थिएँ। बिचमा इन्सुलिन ग्याप भयो, अनि एक्कासी कान बन्द भयो, 2.5 हप्ता जति भयो।
उपचार गर्नु भएन लेख्नुहोस् त।
कान कति पनि सुन्नुहुन्न है?
नै यहाँ तपाईँ ठुलो साउन्डमा डिजे बजाइदिनुहोस्।
थाहा हुँदैन।
कानको उपचार गरेको छैन।
ए घर परिवारमा सहयोग, घर परिवारबाट सहयोग मिलाएको
एकैछिन।
घर परिवारको सोध्ने कि कटाएर घर परिवारको सहयोग मिलाएको, सहयोग मिलाएन भने अनि हामी गरिदिउँला भन्ने लेखौँ पछि होइन।
ठिक छ, धेरै राम्रो, सुन्दै गर्दा धेरै राम्रो।
उसरी घर परिवारमा मेरो सदस्यहरू भनेको आमा हुनुहुन्छ, आमा पनि म्याड हुनुहुन्छ होइन, पागल हुनुहुन्छ, सायद यहाँहरूलाई पनि थाहा होला भने होला। अनि छोरा छ, छोरा इन्डियामा छ, श्रीमतीसँग डिभोर्स भएको 11-12 वर्ष भइहाल्यो। अनि परिवारका उसरी सहयोग गर्ने सदस्यहरू छैनन्।
हामी पहल गर्छौँ। के भन्न चाहनुहुन्छ सहयोगीदातालाई भिडियो मार्फत? पहल गर्छौँ भन्नु पऱ्यो, सहयोग गर्छौँ भन्नु पऱ्यो।
सर्वप्रथम त सहयोगदाताहरूले आफ्ना सहयोगी हातहरू हामी जस्ता अर्धघाइते मान्छेहरूलाई सहयोग गरिदिनुको निम्ति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। यी मनमुटुहरू हुनुपर्दछ ताकि म भित्र भएका प्रतिभाहरू यो कान खुलिसकेपछि म यो देश समाजमा म देखाउनेछु भन्ने मलाई एउटा झिनो आशा पनि लिएको छु। यदि यस्तै सहयोगदाताहरूले मलाई सहयोग गरी पुनः जीवनमा सञ्चालन गर्नको निम्ति र आफ्ना आशाहरूलाई फेरि बचाइराख्नको निम्ति, आफ्ना सन्ततिहरूलाई सहयोग गर्नको निम्ति, समाज सेवा गर्नको निम्ति म परिचालित हुनेछु भन्ने म चाहन्छु र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु पनि।
तपाईँको एक गीत सुनाइदिन सक्नुहुन्छ?
साली मजा त्यहाँ लेखिदिनु उहाँले
साली मजा गीत
नै सर्टकट लेखिदिनुहोस् है, सर्टकट।
आफैले होइन, आफ्नै शब्दमा पनि छ
तपाईँ
एकैछिन
एउटा गाना उहाँले बनाएको, त्यो गाना उ गर्नु भन्नु उहाँले गाउनु हुन्छ।
भएको प्रतिभा
र भोलि लाइभमा आउनुभन्दा अगाडि आज साँझ गीत रच्नु भन्नु, सहयोग गरिदिनुहोस् भनेर
हुन्छ हुन्छ त्यो हुन्छ
अरे यार, उहाँको गीत सुन्दा तपाईँहरू अहिले रोइहाल्नुहुन्छ यार।
है। स्वर पनि फेरि यस्तो राम्रो 2059 सालमा सिन्धु मल्लसँग 2059 सालमा स्वास्नीभन्दा साली मजा भन्ने गाना एल्बम निकाल्नु भयो होइन।
स्वर यस्तो राम्रो गर्नु सिन्धु मल्लसँग आएको मान्छे होला यार, अनि एल्बम निकाल्ने मान्छे होला, एल्बम बेच्ने मान्छे
सर्टकट लेख्नु न।
अब आमाको स्थिति नै उता गएर हेर्न सक्नुहुन्छ, यहाँनिर हुनुहुन्छ आमा पनि एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, आमा पनि मृत्युसँग लडिसक्नु भएको, भेटाउनु भयो, मृत्युसँग यहाँनिर हुनुहुन्छ, मृत्युसँग
आमा भेट्न जाने, भेट्न जाने, जाने अहिले भेट्न जाने। कहाँ
हुन्छ, मैले आफै कम्पोजिसन गरेको, मुम्बईमा कम्पोजिसन गरेको एउटा गीत छ।
लडिराख्नु भएको छ आमा पनि।
पहिला मैले 2061 सालमा सिन्धु मल्लसँग एउटा लोकदोहोरी गीत पनि गाएको थिएँ।
त्यसलाई नदेखाउनु सक्छ, हेरेको
त्यस पश्चात मैले रियाज त गरेको छैन, सायद मसँग त्यति अहिले स्वर नहुनु पनि सक्छ कमजोरीको कारण।
रियाज उहाँले एक महिना रियाज गर्न पाउनुपर्छ, धेरै राम्रो
त्यसैले मैले किन कसरी कसको तिमीलाई दोष लाग्यो, रोपेथे फुल बाटोमा कसरी चोट लाग्यो, मेरो आफ्नै कम्पोजिसन हो बम्बईमा। अनि यसको ट्र्याक म्युजिक पनि बनाएको थिएँ। सम्मान म्युजिक स्टुडियो काठमाडौँ प्लाजाको माथि छ, त्यहाँ मैले गीत डबिङ गर्न सकिनँ यही आर्थिक समस्याको कारणले गर्दा। एकातिर छोराछोरीहरूको सानो रेखदेख गर्नु पर्थ्यो। हुन्छ, म यो गीत गाउन चाहन्छु। कान कति पनि सुन्दिनँ म, र पनि किन कसरी कसको तिमीलाई दोष लाग्यो, किन कसरी कसको तिमीलाई दोष लाग्यो, रोपेथे फुल बाटोमा कसरी चोट लाग्यो, किन कसरी कसको। साना ठुला घाउहरू एकैसाथ दुखाइ गयो, साना ठुला घाउहरू एकैसाथ दुखाइ गयो, जिन्दगीका रङ्गिन खुसी मध्य सागर डुबाई गयो।
रियाज गर्न पाउनु।
धोका दियो ठिकै थियो, बदनामको खोट लाग्यो, रोपेथे फुल बाटोमा कसरी चोट लाग्यो, किन कसरी कसको। यही सहरको चलखेल भित्र प्रवासी भई सर्न दियो, यही सहरको चलखेल भित्र प्रवासी भई सर्न दियो, नहागैमा फुल्न दियो, नवैले र झर्न दियो।
अन्तिममा के भन्न चाहनुहुन्छ? सर्टकट लेख्नु, अन्तिममा के भन्न चाहनुहुन्छ?
एउटा गीत लास्टमा साली मजा गीत गाउनु लेख्नु न
भोलि बिहान लाइभमा गाउनुभन्दा पनि भयो।
एकचोटि, साली मजा गीत गाउनु थोरै
के अरे दादा? नै भोलि
भोलि भोलि।
अलिकति दुई लाइन मात्र।
अन्तिममा के भन्न चाहनुहुन्छ? यो लामो भन्दा तपाईँले साँझ अब यसपछि सिकाइदिन भन्नु होला कि यहाँ भोलि यस्तो चाहिँ लाइभ हुन्छ, सबै कुराहरू यस्तो यस्तो भनेर यहाँ लेखेर सबै उहाँलाई थाहा छ नि त धेरै कुराहरू।
यस्तो
जति उहाँले पीडा भन्नुभयो नि,
अन्तमा मेरो निम्ति तपाईँहरू अन्जान भए तापनि यो ठाउँमा आइदिनु भयो अनि मेरा प्रतिभाहरू, मेरो दुःखहरू, मसँग भएको रोगको बारेमा तपाईँले जानकारी लिइदिनु भयो।
उहाँले भन्दाखेरि तपाईँको डाउन गरेर लाउड गरेर लाउड अलिकति लाउडमा गर्दा यसो स्वर मिठो मिठास आउँछ।
त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
उहाँलाई त यतातिरबाट छैन, सुन्नु पऱ्यो अलिकति आवाज त आफूले पनि सकिँदैन, अलिकति कानले गर्दा
अनि म जस्ता अरू अरूको निम्ति पनि हजुरहरूले पहल गर्नुहुनेछ र सायद मबाटै सुरुवात भए तापनि यसको निम्ति सराहनीय छ यो सौहार्दपूर्ण वातावरणमा। अनि मेरो एउटा साथ दिनको निम्ति मेरो आवाज म त सुन्दिनँ, मेरो आवाज सुनेर केही हजुरले पनि बुझिदिनु भयो होला। त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।
यो माथि गीत यिनलाई एउटा गीत लाउनु, जिन्दगीमा राम्रो खाइन सुखसँग बाँच्न राम्रो खाइन सुखसँग बाँच्न पाइन, उनले लेखेको गीत हो यो।
उहाँको एक त कानले नभए पनि कसरी कुन स्वरले गाएको थाहा हुँदैन कि बेला
अँ त्यही त हो,
रियाज गर्न पाउनु
लय नमिलेको कारण के हो भने उहाँ एकदम जोरले गाइरहनु भएको छ नि, अब कानमा थाहै छैन त यार,
अँ कान हो अँ त्यही त हो, त्यो भएर
त्यही भएर हो क्या।
होइन?
अलि
अब आफूले सुन्दैन, अरूले पनि त्यही सुन्दैन कि भन्ने
अँ हो त्यो हुन्छ। हामीले इयरफोन लगायो भने जोडले बोल्छौँ नि हामी।
गीत गाइदिनुहोस् हजुर,
यो गीत ए म 10 क्लासमा पढ्ने बेला बनाएको गीत हो मेरो यो।
छोटो छोटो। हजुर, एकछिन म लेखिदिनु।
सानो आवाजमा सानो दुई लाइन भनेर
सानो आवाज छोटो दुई लाइन।
ल्याउनु लाउनु, कस्तो दामी गीत छ क्या।
हुन्छ हुन्छ। सानो ठुलो आवाज पनि थाहा हुँदैन, कानै सुन्दैन।
त्यही त हो, त्यही कुरा हामीले बुझिहाल्यौँ।
जिन्दगीमा राम्रो खाइन, सुखसँग बस्न पाइन, के गर्नु तकदिरमा, कतै जाने बाटो पाइन, जिन्दगीमा राम्रो खाइन।
ठिक छ, ठिकै छ, अहिले उ गरौँला।
भोलि पनि गाउनै पर्छ उहाँले।
भोलि पनि हुन्छ, अब कम्पोज गरेर अलिक मजाले त्यो गर्नुला नि।
उहाँको गायनको इच्छा हो भनेपछि के थाहा भोलि गायनको लागि पनि यदि स्वर सुनेर
अरे उहाँ सिन्धु गाउनुहुन्थ्यो भने गीत
साली मजाकी सिन्धु मधुसँगको।
हामी साँझ सुनेर त्यो पनि
गाउनु अलिकति दुई लाइन।
हामी साँझ सुन्छौँ क्या, हामी सुन्छौँ,
हाल्नुला।
साली मजाकी छ भने
म सुन्छु पछि गएर।
खतरा गीत, साली मजा गीत छ, पुरा खतरा गीत छ भने।
साली मजाकी नै भइहाल्छ गीत पनि।
स्वास्नी भन्दा साली।
सिन्धुजीसँग गाएको मैले यो काठमाडौँमा, साली मजाकी चक्काको नाम हो। साउने झरी बनकी चरी डाली नुङ्लामै बस्दाखेरि, छ कि छैन छ भने देऊ न त मलाई लड्के जोबन, छ कि छैन छ भने देऊ न त मलाई लड्के जोबन।
ठिक छ।
Thank you, धन्यवाद धन्यवाद।
ठिक छ।